Preparing for puja. Daddy. मलाई पनि थाहा छैन, म एकछिन बताउँछु है। ड्याडी बैठा इधर। एकछिन है, नेट दिन्छु है। यसको पछाडि भयो। सो यहाँ चलाएको छ, 1 घन्टा लगा चलाउनु के लिए।
यो त भित्र आयो। मैले उसो कोटा गरेको त मलाई त यस्तो
गरेको। ठिक छ। ड्याडीले खोइ।
बाजे।
नमस्ते गर। देखा, नमस्ते भनिहाल्छ, भन्ने बित्तिकै गरिहाल्छ। All the preparations going on for the puja. हाँ? केही हुन्न, फ्यान? मैले केही हुन्न। At last ready. बस्नु बहिनी एकछिन। बस्नु, बस्नु, आउनु है। प्लिज। रेडी हो गया। नीचे बैठो।
यो नौ प्रकारको खानाहरू दिएको छु हामीले तपाईँलाई। यो खाइपिई गरेर तपाईँ चाहिँ नि हामीबाट टाढा जानुहोस्। हामीलाई कुनै पनि प्रकारको दुःख पीडाहरू हामीलाई नदिनुहोस्। कुनै पनि प्रकारको ग्रह दशाहरू हामीमा लागेको छ, कुनै पनि नराम्रो चिजहरू छेदभेदहरू हाम्रो छोएको छ, कसै व्यक्तिले हामीमाथि टुना མར་མེ་བརྒྱ་ཕུལ་བའི་བསོད་ནམས་ཀྱིས་སེམས་ཅན་ཐམས་ཅད་མ་རིག་པའི་མུན་པ་བསལ་ནས་ཡེ་ཤེས་ལྔ་ཡི་ཡོན་ཏན་ཐོབ་པར་གྱུར་ཅིག། གཏོར་མ་བརྒྱ་ཕུལ་བའི་བསོད་ནམས་ཀྱིས་སེམས་ཅན་ཐམས་ཅད་མུ་གེའི་བསྐལ་པ་ལས་ཐར་བར་གྱུར་ཅིག། མར་མེ་བརྒྱ་ཕུལ་བའི་བསོད་ནམས་ཀྱིས་སེམས་ཅན་ཐམས་ཅད་དགེ་རྒྱས་ནད་པའི་ལན་ཆགས་དང་བུ་ལོན་ཐམས་ཅད་བྱང་བར་གྱུར་ཅིག། མདོ་སྡེ་ཟབ་མོ་བསྟན་པའི་བྱིན་རླབས་ཀྱིས་སེམས་ཅན་ཐམས་ཅད་རྟག་ཏུ་ཆོས་ཀྱི་འཁོར་ལོ་བསྐོར་བར་གྱུར་ཅིག། དགེ་བཤེས་ཕུལ་བའི་དགེ་བའི་རྩ་བ་འདི་དག་དང་དགེ་སྦྱོར་ཡོན་གྱི་བདག་པོ་འཁོར་དང་བཅས་པའི་ལན་ཆགས་བུ་ལོན་ཐམས་ཅད་འཁོར་བར་གྱུར་ཅིག། ཚོགས་གཉིས་རྫོགས་པའི་བླ་ན་མེད་པའི་བྱང་ཆུབ་ཀྱི་གོ་འཕང་རིན་པོ་ཆེ་ཐོབ་པར་གྱུར་ཅིག། भगवान्लाई हामीले प्रसाद चढाएको, यो प्रसाद चढाएको पुण्यले हामीलाई कहिले पनि रोगीले नछुने, हामीलाई सदाबहार हामी निरोगी भएर बाँच्न पाउने त्यस्तो प्रकारको शक्तिहरू चाहिँ हामीलाई चाहिँ प्रदान हुन्छ भनेको छ। अनि हामीले पूर्व जुनीहरूमा हामीले अर्काको ऋण खाएको थियो कि, अर्काको ऋण लिएर हामीले तिर्नै नपाई हामी बितेर पो गएको थियो कि के अथवा केही भएको थियो कि, त्यस्तो चिजले नि यो अहिलेको यो वर्तमान जुनीलाई चाहिँ धक्का दिन्छ अरे। अनि त्यस कारणले आज हामीले पूर्वजन्ममा हामीले कसैको ऋण खाएको थियो, कसैको ऋण तिरेको थिएन भने त्यो पूर्वजन्मको पापहरू, पूर्वजन्मको ऋणहरू पनि आज हामीले यो पूजा गरेको पुण्यले चाहिँ त्यो पनि समाप्त हुन्छ भनेको छ है। अनि त्यसै गरी यो ग्यासी भन्ने ग्रह चाहिँ नि उ त्यो माथिको चाहिँ इन्द्र राजा इन्द्ररानी बनाएको है। अनि यो चारवटा चाहिँ नि चार दिशाको चाहिँ नि ग्रहहरू बनाएको, पूर्व, पश्चिम, उत्तर, दक्षिणतिरको ग्रहहरू बनाएको। पहिला धेरै वर्षौँ अगाडि साह्रै पिर पऱ्यो उसलाई। ओहो, वैद्यनिर देखायो, वैद्यले सन्चो गर्न सकेन, झाँक्री गुरुहरूसँग देखायो, भएन। पछि भिक्षुनिर गयो, भिक्षुनिर पनि सकेन। अन्तिममा एकजना भिक्षुले के भन्नुभयो भने, यो सबै चिज त हामीले गर्न सक्दैन, हामीबाट हुँदैन, तपाईँ एकचोटि बुद्धलाई भेट्नुहोस् भन्नुभयो। उहाँ चाहिँ भगवान् बुद्धनिर जानुभयो। इन्द्र राजा गइसके पश्चात भगवान् बुद्धलाई यो कुरा राख्नुभयो, हो, म आज यत्रो वर्ष भयो, मैले कति दबाई पानी गर्यो, जति गरे पनि, जति चिज गरे पनि, मेरो यो शरीर ठिक हुन सकेन, मेरो यो शरीरले काम गरेन। म आजभन्दा भोलि, भोलिभन्दा पर्सि गर्दा गर्दै म चाहिँ एकदमै चाहिँ जोखिममा पुग्न थाल्यो, एकदमै गाह्रो भयो मलाई भन्नुभयो। भगवान् बुद्धले आफ्नो ज्ञानको चाहिँ चक्षुले हेर्दाखेरिमा उसले पूर्व जुनीहरूमा, इन्द्र राजाले पूर्व जुनीहरूमा धेरै पापहरू गरेको, पशु प्राणीको हत्या हिंसा गरेको, अर्कोलाई छिछि थुथु गरेको, त्यस्तो प्रकारको पापहरू धेरै भएको भएर यो जुनीमा चाहिँ नि इन्द्र राजा चाहिँ नि तपाईँ चाहिँ नि मुटु, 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 मुटु भन्ने। मुटु, मुटु।
यो पुरै जग्गा नि?
नानी। मामा, मामा, मामा।
त्यो ढुङ्गा चाहिँ किन छ यहाँनिर?
बाबु।
कहिले बस्नु, बाहिर बस्नु है।
बाजे आउँदैछ।
ऊ त्यहाँ।
यहाँ छ पानी।
8-9 महिना भयो होला बनाइसकेको।